सम्मान गरिदिनु होला। परमेश्वरलाई धन्यवाद। म
सर्वशक्तिमान परमप्रभु परमेश्वर पितालाई मेरो हृदय आत्मादेखि नै धन्यवाद गर्न चाहन्छु र हाम्रो यस सत्सङ्गका अगुवा अङ्कल आन्टी र सम्पूर्ण परिवारलाई मेरो हृदय आत्मादेखि नै नमस्कार भन्न चाहे र सम्पूर्ण विश्वासीजनहरूलाई मेरो तर्फबाट नमस्कार। र मेरो गवाई भन्नुपर्दा त परमेश्वरले मेरो जिन्दगी नै गवाई बनाइदिनु भएको छ। हरेक क्षण हरेक पलमा पिता परमेश्वरले मलाई गवाई दिनुभएको छ। र मेरो गवाई भन्नुपर्दा त पहिलादेखिको गवाई नै म भन्न चाहेँ। मैले परमेश्वरलाई चिनेको त अब ख्यालठट्टामै चिने भनौँ। अब मैले परमेश्वरले कस्तो काम गर्नुहुन्छ, परमेश्वर भनेको के हुनुहुन्छ भनेर मलाई केही पनि थाहा थिएन। मैले बिहा गर्दाखेरि त्यति बेला त म सांसारिकै थिएँ, मलाई थाहा थिएन परमेश्वर भनेको के हुनुहुन्छ भनेर। अनि जब मैले बिहा गरेर म घरमा आएँ, मैले घरमा आएपछि मम्मीबाट मैले एकदम परमेश्वरको ज्ञान, मैले परमेश्वरको सम्पूर्ण थोक मैले मम्मीको मुखतर्फ मैले सुनेँ। अनि मम्मीले एकदम विश्वास गर्नुपर्छ, तिमीले ग्रहण गर है भनेर मलाई एकदम मम्मीले घरमै ग्रहण गरिदिनु भयो। अनि ग्रहण गर्दासम्म पनि मैले एकदम परमेश्वर कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ मलाई केही पनि थाहा थिएन। म स्वतन्त्र जान्थेँ, तर एकदम बस्ने अनि सुन्ने अनि आउने मात्रै गर्थेँ। कुनै पनि मानिसलाई रोग र शोक नभइकन त हामीले परमेश्वरलाई चिनिन्न। कुनै पनि हुन्छ नि यो विश्वासीजनहरूले चाहिँ आफूलाई के रोग छ भने चिनिने यो परमेश्वरलाई, कि आफ्नो मनमा पिर चिन्ता र तनाव आर्थिक समस्याहरू हुन्छ त्यस्तो उसले गर्दाखेरि चाहिँ एकदम परमेश्वरलाई चिनिने हो। अनि मैले चाहिँ मेरै रोगको कारणले गर्दाखेरि चिनेँ। रोग भन्दाखेरि मलाई थाइरोइड देखेको थिएँ। अनि हाम्रो घर परिवारमा त कसैलाई पनि थाइरोइड नभएको अनि मलाई चाहिँ 81 थाइरोइड देखियो। अनि थाइरोइड पनि फेरि धेरै थिएन, 5.80 हुनुपर्ने ठाउँमा मेरो 6.9 मात्रै देखियो है। थाइरोइड थोरै मात्रै बढी थियो। अनि अब त्यस्तो कसैलाई नभएको थाइरोइड अब म त्यसरी 81 मलाई देखिँदा चाहिँ मलाई एकदम तनाव भयो कि। अनि मैले एकदम परमेश्वरसँग माग्न लागेँ। बल्ल त्यहाँबाट मैले परमेश्वरलाई चिनेको, मैले परमेश्वरलाई घोडा टेक्न लागेको क्या। मैले के भनेर गरेँ भने चाहिँ परमेश्वर तपाईँले कस्तो कस्तो रोगहरू त निको बनाउनुहुन्छ, हजुरले कस्ता कस्ता अब अन्तिम स्थितिमा पुगेको व्यक्तिहरूलाई त हजुरले एकदम जीवन दान दिनुहुन्छ नि त त्यो पिता, मेरो त यो रोग केही पनि होइन पिता हजुरको लागि। आज मानिसको लागि असम्भव हो पिता, तर हजुरको लागि सम्पूर्ण कुरा सम्भव छ पिता। मेरो यो रोग पनि यस्तै गरी पिता, मैले जसरी आज हजुरलाई मैले विश्वास गरेको छु पिता, त्यसरी नै मेरो यो रोग पनि पिता आज हजुरले निको बनाइदिनु भनेर मैले एकदम परमेश्वरसँग मैले एकदम घोडा टेकेर दिन रात हरेक क्षणमा मैले चाहिँ एकदम परमेश्वरलाई मागेको थिएँ, मेरो यो रोग निकै हुनुपर्छ पिता भनेर मागेको थिएँ। मैले जस्तो विश्वास गरेर मैले परमेश्वरलाई मेरो यो तन मन धन सम्पूर्ण कुरा मैले परमेश्वरलाई दिएँ, त्यसरी नै मेरो रोग पनि परमेश्वरले त्यसै गरी निको बनाउनु भएको छ। र परमेश्वरलाई म धन्यवाद गर्न चाहन्छु मेरो हृदय आत्मादेखि नै। र आज चाहिँ मेरो जन्मदिनको दिनमा चाहिँ मैले विशेष गरी परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ तिम्रो गर्भमै मैले तिमीलाई रचेको हुन्छु भनेर भन्नुभएको थियो। अनि मलाई परमेश्वरले गर्भमै रच्नुभयो, त्यसको लागि पनि हजुरलाई धन्यवाद। र दोस्रो बातमा चाहिँ मैले येशू मसीहलाई धन्यवाद गर्न चाहन्छु, किनकि परमेश्वरको एकमात्र जीवित पुत्रले गर्दाखेरि हामीले यो नयाँ जीवन पाएका हौँ। त्यसको लागि पनि हाम्रो गुरु येशू मसीहलाई म धन्यवाद गर्न चाहन्छु। र तेस्रो बातमा चाहिँ मैले 9 महिनासम्म मैले गर्भमा रहेर म बसेँ। मेरो मम्मी एकदम, मम्मीलाई पनि मेरो हृदयात्मादेखि नै धन्यवाद गर्न चाहन्छु। र मम्मी त अहिले विश्वासी हुनुहुन्न, परमेश्वरमा मान्नुहुन्न, त्यही पनि म परमेश्वरको सन्तान भएको कारणले मैले एकदम मम्मीलाई एकदम मैले यहीँबाट सम्झिन चाहेँ। मम्मीलाई एकदम म धन्यवाद गर्न चाहन्छु। 9 महिनासम्म कोखमा राखेर धेरै दुःख कष्ट र एक्लो ज्यानले मलाई हुर्काउनु भएको, त्यसको लागि पनि धन्यवाद। कति दुःख कष्ट गरेर मेरो बाबा हुनुहुन्न। कति दिन रात अर्काकोमा मेलापाता गरेर हुन्छ नि दुःख सुख कति बढाउनु भयो। परमेश्वरको मम्मीलाई पनि भरिपूर्ण आशिष, त्यो ज्यानमा रोग कष्ट कहिले पनि नलागोस्। जसरी आज हामी यत्र चार बहिनी एक एक भाइलाई जसरी एउटा एकल आमाले आज हुर्काउनु भयो, त्यसको लागि पनि मम्मीलाई धन्यवाद। सङ्घर्ष त अब बाबा नभएपछि मम्मीले एक्लै कति हुर्काउनु भयो, कति सङ्घर्ष गर्नुभयो, दिनरात नभनी अर्काकोमा।
काम गरेर हुन्छ कि अर्काकोमा के गरेर परिश्रम बेचेर हुन्छ कि कसरी हुन्छ, मम्मीले मलाई हुर्काउनु भयो। कहिले पनि गलत बाटोतिर लाग्न दिनु भएन, सदा सर्वदा सही बाटो देखाउनु भयो। हामीलाई जे जस्तो भने शिक्षा दीक्षा दिनुभयो मम्मीले, त्यसको लागि पनि मम्मीलाई धन्यवाद। अहिले त परमेश्वरले आनन्दको जिन्दगी दिनुभएको छ, घर परिवार राम्रो दिनुभएको छ, सम्पूर्ण विश्वासी जनहरू हुनुहुन्छ घरमा। अनि म पनि अहिले त परमेश्वरको छोरी सन्तान भएँ, अहिले त मलाई केहीको पनि खाँचो छैन। परमेश्वरले हरेक क्षण हरेक पलमा एकदम आशिष दिनुभएको छ। परमेश्वरलाई त म धन्यवाद गर्न चाहन्छु मेरो हृदय आत्मादेखि नै। म त सदा सर्वदा परमेश्वरलाई छोड्ने छैन। मेरो तन मन धन सम्पूर्ण कुरा मैले परमेश्वरमा समर्पित गरेको छु। अब जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। एकदम म त के भनेर माग्छु भने परमेश्वर सदा सर्वदा पिता मलाई हजुरको अनुग्रहमा राख्नुहोस् पिता, मलाई हजुरको छत्र छाया मुनि राख्नुहोस् पिता, र मलाई हजुरको सुरक्षाको घेराभित्र राख्नुहोस् पिता। मलाई यो मन कहिले पनि भकिने एकदम डगमगिने नहोस् पिता। सदा सर्वदा पिता मैले हजुरलाई महिमा गर्न सकु पिता, मैले हजुरलाई धन्यवाद दिन सकु पिता। मेरो यो हरेक शरीरका अङ्ग अङ्ग प्रत्यङ्ग पिता आज हजुरले रक्षा सुरक्षा साथ राखिदिनुहोस् पिता। आज हजुरको काम महान छ पिता, आज हजुर शक्तिशाली हुनुहुन्छ पिता। आज हजुरले त आफ्नो पुत्र मरेको 3 दिन, आफ्नो पुत्र मरेको 3 दिनपछि त आज हजुरले जीवित गराउन सक्नुहुन्छ नि पिता। आज हामीलाई त हजुरले हाम्रो आमाको गर्भमा रच्नुभएको, आज त हजुरले हामीलाई पहिले नै आज हजुरले सिर्जना गर्नुभएको, यस सृष्टिमा ल्याउनु भएको पिता, यस सृष्टि पिता परमेश्वर हजुरले गराउनु भएको पिता, आज हामीलाई हजुरले बनाउनु भएको पिता, यो पवित्र आत्मा पिता आज हजुरलाई दिन्छु भनेर मैले एकदम परमेश्वरसँग माग्छु र सदा सर्वदा यो हृदय आत्माले परमेश्वरलाई महिमा गर्नेछ र सदा सर्वदा सही बाटोमा हिँड्नेछु भन्दै मेरो गवाई यति नै। मेरो गवाईले सम्पूर्ण विश्वासीजनहरूलाई आशिष मिलोस् र मेरो इच्छा चाहना चार्ज भन्नुपर्दा त सदा सर्वदा परमेश्वरको काम गर्ने, परमेश्वरको महिमा गर्ने र परमेश्वरलाई सदा सर्वदा धन्यवाद चढाउने हो। यति भन्दै मेरो गवाई।